कुनै पनि कुण्डलीमा प्रश्न आउँदाखेरि कुन प्रश्नको समाधान हामीले कुन भावबाट गर्ने भनेर सर्वप्रथम जान्न पर्ने हुन्छ। त्यसले गर्दा विशेष त हामीले कुन भावबाट के के कुराहरू हेरिन्छ भन्ने कुरा जान्यौँ भने प्रश्नको चाहिँ उत्तर दिनको लागि हामीलाई अत्यन्त सटिक हुने गर्दछ। त्यसले गर्दा विशेष गरेर हामी आजको बसाइमा सप्तम भावबाट कस्ता विषयवस्तु हेरिन्छन् र सप्तम भावमा गएका ग्रहहरूले कसरी काम गर्छन् भन्ने विषयमा अत्यन्त सटिक र सूक्ष्म जानकारी अध्ययन गर्न लागिरहेका छौँ। समादरणीय सज्जनहरू, विशेष गरेर सप्तम भावबाट हामीले जीवनसाथी, व्यवसाय, यात्रा जस्ता विषयवस्तुहरूको अत्यन्त सटिक तरिकाले अध्ययन गर्ने गर्दछौँ। विशेष त सप्तम भाव भनेको हाम्रो लग्नको सिधा अगाडि भएको कारणले गर्दा विशेष त हामीले कुनै पनि सोसल सर्कलमा सामाजिक चाहिँ व्यक्तिहरूसँग हामी चाहिँ फेस गर्दाखेरि हाम्रो अगाडिका व्यक्तिहरूसँगको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा पनि हामीलाई चाहिँ सप्तम भावले नै बोध गराइरहेको हुन्छ। विशेष त पत्नीको कुराहरू अथवा पतिको कुराहरू हामीले किन महत्त्वपूर्ण रूपमा सप्तम भावबाट हेरिन्छ त भन्दा हामीले फेस गर्ने कुरामा सबैभन्दा धेरै टाइम चाहिँ हामी जीवनसाथीसँग बिताउने भएको कारणले गर्दा विशेष गरेर हामीले सप्तम भावबाट चाहिँ जीवनसाथीको क्रियाकलापहरू, जीवनसाथीसँगको सम्बन्ध र जीवनसाथीको स्वरूपको बारेमा, उसको चाहिँ स्वभावको बारेमा हामीले विशेष गरेर अध्ययन गर्छौँ भने उसँगको हाम्रो सम्बन्ध कस्तो हुन्छ, यानि कि दाम्पत्य जीवन हाम्रो कस्तो हुन्छ भन्ने कुराहरू हामीले सप्तम भावबाट नै अध्ययन गर्छौँ। विशेष त सप्तम भाव पीडित भयो भने व्यक्तिको चाहिँ अत्यन्त प्रब्लमेटिक दाम्पत्य जीवन चाहिँ हुने स्थिति बन्छ भने यहाँबाट दाम्पत्य जीवन मात्रै नभएर हामीले अगाडि चाहिँ फेस गर्ने एउटा चाहिँ समाज, एउटा चाहिँ व्यक्ति, एउटा चाहिँ साथी र एउटा चाहिँ पार्टनरसिपको चाहिँ कुनै पनि हाम्रो सहकर्मी पनि हामीले सप्तम भावबाट नै हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा सप्तम भावबाट हामीलाई चाहिँ यदि सप्तम भाव कमजोर भयो भने हामीलाई विभिन्न क्षेत्रहरूमा, धेरै जस्तो अधिकांश क्षेत्रहरूमा चाहिँ हामीलाई प्रब्लमहरू फेस गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा सप्तम भावबाट विशेष त जीवनसाथीको कुराहरू हामीले मेन रूपमा चाहिँ अध्ययन गर्छौँ। र हामीले विशेष व्यवसायहरू हामीले कुन प्रकारको चाहिँ काम गरेर हाम्रो चाहिँ जीविकोपार्जन हुन्छ, किन त भन्दा यो भावबाट हामीले दशौं भावलाई कर्मको भाव मानिन्छ भने दशौंबाट दशौं भएको कारणले गर्दा विशेष गरेर चाहिँ कर्मको हामीले विशेष रूपमा चाहिँ सप्तम भावबाट पनि चर्चा गर्नुपर्ने हुन्छ। त्यसले गर्दा सप्तम भाव चाहिँ बलवान भएर बसेको स्थितिमा व्यक्तिले चाहिँ व्यवसाय गरेर आफैले लगानी गरेर व्यवसाय गरेको खण्डमा पनि श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ भने पार्टनरसिपमा साझेदारीमा काम गरेर पनि त्यो व्यक्तिले चाहिँ श्रेष्ठ सफलता प्राप्त गर्ने हुन्छ। तर यो भावमा चाहिँ शुभ ग्रहको प्रभाव हुनुपर्यो र यो भावको स्वामी ग्रह चाहिँ शुभ स्थितिमा गएर बसेको खण्डमा चाहिँ व्यक्तिले साझेदारीको कामबाट चाहिँ अत्यन्त श्रेष्ठ सफलता प्राप्त गर्न सक्ने कन्डिसन हुन्छ। र विशेष गरेर यात्राको कुराहरू पनि हामीले चाहिँ यो भावबाट नै हेर्छौँ। यहाँ तेस्रो भावबाट हामीले छोटो दूरीको यात्रा हेर्छौँ भने यो तृतीयको पनि पाँचौँ भाव पञ्चम भाव भएको कारणले गर्दाखेरि विशेष गरेर हामीले चाहिँ यात्राको कुराहरू, लामो दूरीको यात्राको कुराहरू चाहिँ हामीले यो सप्तम भावबाट गर्नुपर्ने हुन्छ। सप्तम भाव चाहिँ पीडित भएको खण्डमा व्यक्तिलाई चाहिँ देश विदेशको यात्रा गर्नको लागि चाहिँ प्रब्लमहरू हुने, भिसाहरू नलाग्ने स्थितिहरू पनि धेरै अवस्थामा चाहिँ हामीले देख्न सकिन्छ। त्यसले गर्दा विशेष त सप्तम भावबाट हामीले यात्राको कुराहरू हेर्छौँ। प्रदेशको कुराहरू हामीले विशेष त विदेशको लागि पनि हामीले किन त भन्दा लामो यात्रा भन्ने बित्तिकै हामीले विदेश पनि त्यसमै पर्छ। अर्को कुरा यो चतुर्थ भावबाट पनि घर हेरिन्छ, हामीले घर सुखको कुराहरू हेरिन्छ। यो चतुर्थबाट चतुर्थ भएर मतलब घरभन्दा परको घर, हामी चाहिँ नि आफ्नो वासस्थानभन्दा टाढा गएर रहन बस्नको लागि चाहिँ नि हामीलाई कतिको सहजता हुन्छ, हामी चाहिँ नि विदेशमा गएर रहन सक्छौँ कि सक्दैनौँ, हाम्रो चाहिँ लामो दूरीको यात्राबाट हामीलाई चाहिँ लाभ हुन्छ कि अथवा हानि हुन्छ जस्ता क्रियाकलापहरू, घर बसाइ सरेर जाँदाखेरि हामीलाई चाहिँ राम्रो हुन्छ कि हुँदैन जस्ता क्रियाकलापहरू पनि हामीले विशेष त सप्तम भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। विशेष त साझेदारीको कुराहरू हामीले विशेष त मैले भनिहालेँ, पार्टनर भन्ने बित्तिकै लाइफ पार्टनर मात्रै नभएर हामीले बिजनेस पार्टनरको कुराहरू हेर्नु पर्दाखेरि पनि बिजनेस पार्टनरसँग हाम्रो चाहिँ सम्बन्ध कस्तो हुन्छ, कुन व्यक्तिसँग बिजनेस पार्टनर बनाएर अगाडि बढ्दा चाहिँ हामीले त्यहाँबाट चाहिँ लाभ प्राप्त गर्न सक्छौँ, बिजनेस पार्टनरको नेतृत्वमा काम गर्दा राम्रो हुन्छ कि अथवा आफ्नो अन्डरमा चाहिँ विशेष गरेर बिजनेस पार्टनरले चाहिँ आफूलाई सहयोग गरेर अगाडि बढ्छ अथवा उसले चाहिँ ज्वेलर्स फिल गरेर चाहिँ हाम्रो काममा बाधा डाल्ने खालको स्थिति, भोलिको दिनमा पार्टनरसिपमा चाहिँ प्रब्लमहरू आउने, डुब्ने स्थितिहरू बन्छ भन्ने कुराहरू पनि हामीले सप्तम भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। कुन ग्रहले कसरी काम गर्छ भनेर पनि म अगाडि अत्यन्त सूक्ष्म तरिकाले बताउने छु। त्यसले गर्दा विशेष त भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। विशेष गरेर हामीले साझेदारीको कुरा, डिभोर्सको कुराहरू, अब त्यसै पनि जुन भावबाट राम्रो कुराहरू हेरिन्छ त्यही भावबाट हामीले खराब पनि, त्यो यदि भाव पीडित भएको खण्डमा, भावेश पीडित भएको खण्डमा र त्यसको कारक ग्रह चाहिँ पीडित भएको खण्डमा चाहिँ यो भावबाट चाहिँ हामीलाई फल चाहिँ नि नराम्रो मिल्ने हुन्छ। अब दाम्पत्य जीवनमा चाहिँ नि खराबी भयो भने, पार्टनरसिपको व्यवसायमा खराबी भयो भने एउटा चाहिँ नि व्यवसाय चाहिँ नि डामाडोल हुने स्थिति बन्छ भने दाम्पत्य जीवनमा यदि पत्नी अथवा पतिसँग चाहिँ नि सम्बन्ध खराब भयो भने व्यक्तिको दाम्पत्यमा चाहिँ प्रब्लम आउने स्थितिहरू बन्ने हुन्छ। त्यसले गर्दा विशेष गरेर सप्तम भावमा चाहिँ अशुभ ग्रहहरूको, क्रूर ग्रहहरूको, दुईटा भन्दा बढी क्रूर ग्रहहरूको प्रभाव छ र यो भावको मालिक पनि कतै नीच राशिमा अथवा चाहिँ नि अशुभ स्थानमा गएर बसेको छ र अशुभ ग्रहहरूको साथमा बसेको छ भने त्यस्तो अवस्थामा व्यक्तिको दाम्पत्य जीवन चाहिँ नचल्ने स्थितिहरू हामीले देख्न सक्छौँ। विशेष त प्रथम विवाह हामीले सप्तम भावबाट अध्ययन गरिन्छ। काम भोगको कुराहरू पनि हामीले सप्तम भावबाट अध्ययन गरिन्छ। किन त भन्दा विशेष त दाम्पत्य जीवन भन्ने बित्तिकै कालपुरुषको कुण्डलीमा पनि यो लग्नमा मेष राशि हुन्छ भने सप्तम भावमा तुला राशि हुन्छ। तुला राशिलाई त्यसै पनि बीजको कारक मानिन्छ, वीर्यको कारक मानिन्छ। मैले अगाडि वीर्य पनि लेखेको छु। विशेष त कुनै पनि सृष्टि गर्नको लागि त्यस कुनै बीजको आवश्यकता हुन्छ। त्यसले गर्दा विशेष त हाम्रो चाहिँ नि विशेष शुक्राणुमा चाहिँ कुनै प्रकारको प्रब्लम हुन्छ कि अथवा हामीले सृष्टि गर्नको लागि चाहिँ नि सन्तान सन्तति उत्पत्ति गर्नको लागि हामीलाई प्रब्लमहरू हुन्छ कि भन्ने कुराहरू पनि विशेष त कामको कुराहरू, भोगको कुराहरू पनि हामीले यो सप्तम भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। किनभने यहाँ शुक्र ग्रहको चाहिँ मूल त्रिकोण राशि तुला राशि चाहिँ कालपुरुषको कुण्डलीमा तुला राशि बन्ने हुन्छ। त्यसले गर्दा यदि सप्तम भाव पीडित छ र यदि तुला राशि पनि कुण्डलीमा पीडित छ भने, किनभने तुला राशि पनि कतै न कतै हामीलाई चाहिँ त्यसले जेनेटिक कुराहरूमा चाहिँ त्यसले चाहिँ सम्बन्ध बनाएको हुन्छ। त्यसले गर्दा विशेष त यदि तुला राशि पीडित छ, सप्तम भाव पीडित छ, सप्तमेश पीडित छ भने त्यस्तो अवस्थामा व्यक्तिको सन्तान नहुने खालको स्थितिहरू पनि हामीले देख्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। र काम भोगको कुराहरू हामीलाई भोगविलासबाट सुविस्ता हुन्छ कि हुँदैन, भोगविलासबाट हामी तृप्त हुन्छौँ कि हुँदैनौँ, अथवा व्यक्ति अत्यन्त कामी हुन्छ, अत्यन्त विषय भोगी हुन्छ र एउटा कुरामा ऊ सन्तुष्ट रहन सक्दैन, उसले चाहिँ मल्टिपल रिलेसनको स्थितिहरू बनाउनु पर्ने हुन्छ। त्यो कुरा पनि हामीले सप्तम भावबाट नै अध्ययन गर्छौँ। यदि सप्तम भाव पीडित भएको खण्डमा व्यक्तिले चाहिँ मल्टिपल रिलेसन बनाउने अथवा चाहिँ दाम्पत्य जीवनमा चाहिँ सन्तुष्टि नरहने खालको स्थिति पनि हामीले सप्तम भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। विशेष गरेर एकाग्रताको अब अत्यन्त महत्त्वपूर्ण एउटा ध्यानको विषय र आध्यात्मिक ज्योतिषमा चाहिँ सप्तम भावको अत्यन्त महत्त्वपूर्ण विवेचना गरिएको छ। सप्तम भाव भनेको काम वासना भएको कारणले गर्दा ध्यान कतिखेर हुन्छ, साधना कतिखेर हुन्छ त भन्दा जब हामीले काम वासनालाई, इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्छौँ, भोग विलास र चाहिँ बाहिरी वासनाको भोग गर्नबाट हामी चाहिँ एकाग्र भएर हामी भित्रको चाहिँ जुन एउटा शक्ति छ त्यो शक्तिलाई चाहिँ ऊर्ध्वगत बनाउँछौँ। अधोगत हुने जुन एउटा चाहिँ शक्ति छ, जुन एउटा चाहिँ वीर्य नाश हुने जुन क्रम छ, त्यहाँबाट हामीले चाहिँ त्यसलाई उपरतिर शिरतिर चाहिँ नि हामीले आफ्नो वीर्यलाई चाहिँ बिस्तारै उठाउँदै लिएर गइयो भने हामीले चाहिँ विशेष गरेर योग साधनाहरू गर्न सकिने भएको कारणले गर्दा व्यक्ति कतिको योग एकाग्र हुन्छ, व्यक्तिले आफ्नो इन्द्रियलाई नियन्त्रण गर्न सक्छ कि सक्दैन, किनभने इन्द्रियलाई नियन्त्रण गर्न नसक्नु भनेकै व्यक्तिले ध्यान गर्न नसक्नु हो। त्यसले गर्दा यदि व्यक्तिको सप्तम भाव पीडित छ भने त्यस्तो अवस्थामा व्यक्तिले आफ्नो वीर्यलाई जोगाउनै सक्दैन, आफ्नो शुक्राणुलाई जोगाउनै सक्दैन र व्यक्ति तेजस्वी बन्न पनि सक्दैन र कुनै ध्यान साधना गरेर एउटा श्रेष्ठतम आनन्दलाई, पिस अफ माइन्डलाई प्राप्त गर्नको लागि अत्यन्त प्रब्लमको स्थितिहरू बन्ने हुन्छ। त्यसले गर्दा विशेष त हामीले एकाग्रता ध्यानको लागि पनि हामीले विशेष त कतै न कतै सप्तम भाव भोगको लागि जुन कुरा जुन भाव हेरिन्छ त्यही भोग गर्ने शक्तिलाई नै हामीले बचायौँ भने त्यही शक्तिबाट हामीले योग साधना गरेर त्यहाँबाट चाहिँ मोक्षको चाहिँ प्राप्ति गर्न सक्छौँ। त्यसले गर्दा कतै न कतै हामीलाई सप्तम भावले चाहिँ एउटा त दाम्पत्य जीवनको कुराहरू, पतिसँगको सम्बन्ध, पत्नीसँगको सम्बन्धको कुराहरू त यसले गर्छ गर्छ र यदि यही भाव चाहिँ यदि शुभ स्थितिमा छ भने व्यक्तिले आफ्नो इन्द्रियलाई नियन्त्रण गरेर व्यक्तिले मोक्षको गति प्राप्त गर्ने र चाहिँ एउटा भित्रैबाट उसले चाहिँ जुन बाहिरी स्रोतबाट कुनै पनि स्त्रीले पुरुषसँग प्रेम किन गर्छिन् त भन्दा आफ्नो चाहिँ विषयको जुन एउटा चाहिँ आफूभित्रका चाहिँ हर्मोनहरूलाई एक्टिभ गराउनको लागि उसले रिलेसन बनाउँछिन् भने कुनै पुरुषले स्त्रीसँग सम्बन्ध बनाउँछ भने उसले पनि सुख त ऊ भित्रै हुन्छ, तर त्यो एक्टिभ गर्नको लागि व्यक्तिले अर्को पार्टनरको आवश्यकता महसुस गरिरहेको हुन्छ। त्यो कारणले गर्दा विशेष गरेर यदि व्यक्तिले आफूभित्रको जुन एउटा जुन तत्त्व छ, जुन एउटा चाहिँ वीर्य छ, त्यसलाई व्यक्तिले आफैले चाहिँ छानेर त्यसलाई कन्ट्रोल गरेर चाहिँ व्यक्तिले चाहिँ यदि त्यसको चाहिँ सही इस्तेमाल गर्यो भने, सही प्रयोग गर्यो भने त्यो व्यक्तिले चाहिँ श्रेष्ठ चाहिँ ध्यानको र आनन्दको मोक्षको गति पनि प्राप्त गर्न सक्छ। त्यसले गर्दा विशेष गरेर सप्तम भावबाट हामीले ध्यानको कुराहरू, एकाग्रताको कुराहरू र योग साधनाका कुराहरू पनि हामीले सप्तम भावबाट नै अध्ययन गर्ने गर्दछौँ। र विशेष त भोग एकाग्रताको कुरा भयो, दोस्रो सन्तानको कुराहरू पनि हामीले सप्तम भावबाट गर्छौँ। किन त भन्दा पहिलो सन्तान हामीले पञ्चमबाट अध्ययन गर्छौँ र पञ्चमबाट सन्तान हेरिन्छ भने पञ्चमको तेस्रो हाम्रो दाजु हाम्रो भाइहरू हामीले तेस्रोबाट हेर्छौँ भने आफ्नो सन्तानको भाइहरू यानि कि आफ्नो चाहिँ नि कान्छो सन्तान अथवा दोस्रो सन्तान चाहिँ हामीले विशेष गरेर यो सप्तम भावबाट अध्ययन गर्ने हुन्छौँ। त्यसले गर्दा सप्तम भाव चाहिँ पीडित छ भने कसैको पहिलो सन्तान चाहिँ एकदम राम्रो हुन्छ, तर दोस्रो सन्तानमा प्रब्लमको स्थितिहरू हुन्छ। त्यसले गर्दा विशेष त यदि सप्तम भाव चाहिँ पीडित भएको खण्डमा व्यक्तिको दोस्रो सन्तानमा चाहिँ प्रब्लम आउने स्थितिहरू पनि देखिन्छ, अथवा राम्रो स्थिति छ भने दोस्रो सन्तानको कारणले व्यक्तिको जीवनमा चाहिँ एउटा राम्रो उन्नतिको स्थितिहरू पनि निर्माण हुन सक्ने कन्डिसन बन्ने गर्दछ। त्यसले गर्दा विशेष त हामीले दोस्रो सन्तान पनि यो सप्तम भावबाट अध्ययन गर्छौँ। अब विशेष त व्यक्तित्वको कुराहरू पनि सप्तम भावबाट गरिन्छ। किन त भन्दा व्यक्तिको व्यक्तित्व एक त कुनै पनि सम्बन्ध राम्रोसँगले अगाडि बढ्यो भने आफू एउटा चाहिँ अपोजिट सेक्ससँगको सम्बन्ध व्यक्तिले राम्रो राख्यो भने संसारमा सबैभन्दा चाहिँ बेइज्जतको स्थितिहरू एक किसिम त विषय भोगबाट नै व्यक्तिले अपमानित हुनुपर्ने स्थितिहरू बन्छ। त्यसले गर्दा विशेष त आफ्नो इन्द्रियलाई नियन्त्रण गरेर त्यही इनर्जीलाई उसले चाहिँ श्रेष्ठ कर्ममा लगायो भने त्यो व्यक्तिको व्यक्तित्व अत्यन्त विकसित हुने स्थिति बन्छ। र अर्को कुरा अर्को एङ्गलबाट हेर्नु पर्दाखेरि सप्तम भावमा जुन ग्रहको प्रभाव हुन्छ त्यो ग्रहले चाहिँ यदि सप्तम भावमा बसेको ग्रहले चाहिँ लग्नमा पनि प्रभाव पार्ने हुन्छ। त्यसले गर्दा विशेष गरेर चाहिँ व्यक्तिको सप्तम भावमा शुभ ग्रह बसेर लग्नमा प्रभाव दियो भने त्यो अवस्थामा व्यक्तिको चाहिँ दाम्पत्य जीवनले एउटा व्यक्तित्वमा पनि राम्रो गर्ने स्थितिहरू पनि बन्ने हुन्छ। विशेष त कम्मरको कुराहरू, शरीरको अङ्कको कुरा गर्नुपर्दा हामीले विशेष कम्मरको भाग र विशेष चाहिँ हाम्रो चाहिँ पिसाब थैलीको कुराहरू र हाम्रो चाहिँ जननेन्द्रियभन्दा माथिको भागको कुराहरू हामीले विशेष सप्तम भावबाट अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष गरेर सप्तम भाव चाहिँ पीडित भयो भने व्यक्तिलाई चाहिँ विभिन्न खालको चाहिँ नि एउटा चाहिँ दिशा पिसाबमा चाहिँ प्रब्लमहरू आउने खालको स्थितिहरू पनि बन्छ भने यसले चाहिँ नि पिसाब थैलीतिर चाहिँ प्रब्लमहरू दिने स्थितिहरू पनि देखिन्छ। इन्फेक्सनको स्थितिहरू पनि हामीले हेर्न सक्छौँ भने यसले कतै न कतै जेनेटिक अङ्गहरूमा पनि, गुप्ताङ्गहरूतिर पनि यसले चाहिँ प्रब्लम दिने स्थिति हुन्छ। त्यसले गर्दा विशेष त हामीले चाहिँ नि योग साधनाको कुराहरू पनि मैले गरिहालेँ, जहाँबाट भोग हुन्छ त्यही भोग गर्ने शक्तिलाई नै हामीले रूपान्तरण गरेर योग साधनातिर लगायौँ भने व्यक्तिले चाहिँ श्रेष्ठ सफलता प्राप्त गर्न सक्ने कन्डिसन बन्छ। त्यसले गर्दा विशेष त सर्कलको कुराहरू आफूले फेस गर्ने ठिक्क आफ्नो लग्नको अपोजिट भाव भनेको मेरो अगाडि जुन चिज मैले फेस गर्छु, जुन चिज मैले चाहिँ अगाडि सामना गर्छु, त्यो सम्पूर्ण चिजहरू कतै न कतै सप्तम भावबाट नै अध्ययन गरिने हुन्छ। त्यसले गर्दा विशेष त व्यक्तिले आफूभन्दा अगाडिको व्यक्तिमा खराबी देख्छ भने कतै न कतै त्यो व्यक्तिभित्र पनि केही खराबीहरू हुन्छ। सप्तम भाव भनेको आफ्नै दर्पण हो, आफू अगाडिको भाव भएको कारणले गर्दा। किनभने जसको चाहिँ दिमागमा शुभ छ भने, राम्रो छ भने त्यसले अरूलाई पनि राम्रो देखिन्छ। फुलको आँखामा फुलै संसार भने जस्तै, जागी रही भावना जेसी प्रभु मूरत देखि तिन तैसी भने जस्तै, जसको भावना जस्तो हुन्छ त्यसले संसारलाई त्यस्तै देख्ने हुन्छ। त्यसले गर्दा विशेष त यो भाव भनेको व्यक्तिको चाहिँ एउटा सर्कल हो र व्यक्तिले अरू मान्छेलाई खराब देखिरहेको छ भने कतै न कतै उसले चाहिँ आफूलाई नै त्यो कुराबाट सुधार गर्नु पनि जरुरी हुन्छ। किनभने खराबी त कुनै चिजमा हुँदैन, खराबी त हामीले हेर्ने नजरमा हुन्छ। यदि नजर राम्रो बनाइयो भने खराबीबाट पनि हामीले राम्रो पक्षहरू निकालिरहेका हुन्छौँ, तर यदि नजर बिग्रेको छ भने राम्रोमा पनि हामीले नराम्रो चिज देखिरहेका हुन्छौँ। जस्तो कि एउटा चाहिँ नि दिदी भाइ चाहिँ नि हिँडिरहेको अवस्थामा पनि गलत नजर भएको व्यक्तिले त्यहाँनिर चाहिँ एउटा चाहिँ नराम्रो तरिकाले हेर्छ भने एउटा चाहिँ नि पति पत्नी अथवा चाहिँ नि कुनै बोयफ्रेन्ड गर्लफ्रेन्ड हिँडिरहेको अवस्थामा पनि त्यस्तो अवस्थामा कतिपय अवस्थामा चाहिँ उसले चाहिँ नराम्रो दृष्टिकोणले नहेरिकन यिनीहरू चाहिँ नि दिदीभाइ पनि हुन सक्छन् भनेर उसले पोजिटिभ तरिकाले पनि लिन सक्छ। त्यसले गर्दा विशेष त कतै न कतै व्यक्तिको सर्कल र त्यो सर्कलद्वारा आफूभित्रको नकारात्मक र सकारात्मक गुणहरू व्यक्तिले प्रत्यक्ष रूपमा चाहिँ ज्ञान गर्न सक्ने सप्तम भाव चाहिँ हामीले त्यसरी विश्लेषण गर्नुपर्ने हुन्छ। समादरणीय सज्जनहरू, अब विशेष गरेर हामीले चाहिँ नि लग्नको मालिक, सम्पूर्ण भावको मालिकले सप्तम भावमा गएर कसरी काम गर्छ भन्ने कुराहरूलाई अत्यन्त छोटकरीमा म बताइदिन चाहन्छु। विशेष त सम्पूर्ण लग्नहरूमा कुन ग्रहले कसरी फल दिन्छ भन्ने कुराहरू त हामी अगाडि अध्ययन गर्दछौँ। दाम्पत्य जीवन कस्तो हुन्छ, दाम्पत्य जीवनमा कसरी प्रभाव चाहिँ कुन ग्रह बस्दा के हुन्छ भन्ने कुराहरू पनि हामी विस्तारले अगाडि पढ्नेछौँ। तर आजको बसाइमा विशेष त लग्नको मालिक गएर कसैको सप्तम भावमा गएर बस्छ भने त्यो व्यक्तिको व्यक्तित्वमा चाहिँ कतै न कतै उसको दाम्पत्य जीवनले चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसले गर्दा विशेष त दाम्पत्य जीवन चाहिँ एकदम राम्रो भयो भने यो व्यक्तिको व्यक्तित्व अत्यन्त राम्रो विकास हुने हुन्छ भने यदि चाहिँ दाम्पत्य खराब हुँदा यो व्यक्तिको व्यक्तित्वको कनेक्सन डाइरेक्ट दाम्पत्य जीवनमा गएर बनेको कारणले गर्दा यो व्यक्तिले त्यसै पनि अपोजिट सेक्ससँग चाहिँ यो समर्पित हुने स्थितिहरू पनि बन्छ। भन्नुको मतलब भोगविलाससँग व्यक्ति चाहिँ लिप्त हुने स्थितिहरू पनि बन्छ भने यो कन्डिसन चाहिँ यदि खराब प्रभावमा आयो भने व्यक्ति चाहिँ गलत सम्बन्धहरूतिर पनि लाग्ने खालको हुन्छ भने यदि चाहिँ शुभ स्थितिमा छ भने आफ्नो चाहिँ श्रीमती अथवा श्रीमानलाई चाहिँ सदैव ख्याल गर्ने खालको र उसँगै घुलमिल भइरहने बस्ने खालको स्थितिहरू पनि बन्ने अवस्था चाहिँ हुन्छ। र यस्तो व्यक्तिले यदि आध्यात्मिक ज्योतिषमा अध्ययन गर्दाखेरि यस्तो व्यक्तिले कुनै ध्यान साधनाको मार्गमा अगाडि बढ्यो भने उसले चाहिँ चाँडै सफलता प्राप्त गर्न सक्ने स्थिति पनि बन्ने हुन्छ। द्वितीय भावको मालिक चाहिँ सप्तममा गएर बस्नु द्वितीय धन भाव मानिन्छ, परिवारको भाव मानिन्छ। त्यसले गर्दा सप्तम भावमा चाहिँ गएर द्वितीय भावको मालिक बस्नु भनेको चाहिँ दाम्पत्य जीवन पश्चात व्यक्तिको चाहिँ धनागमको स्थितिहरू पनि बन्न सक्छ भने यस्तो व्यक्तिलाई चाहिँ उसको धनको कारण उसको चाहिँ दाम्पत्य जीवनमा परिवर्तन आउने स्थिति बन्छ। धन चाहिँ नि कुनै कुनै हामी देखिन्छ नि कतिपय व्यक्तिहरूको चाहिँ नि धनी हुँदाखेरि चाहिँ उनीहरूको पारिवारिक स्थिति नै फरक हुन्छ, दाम्पत्य जीवनमा चाहिँ छुट्टै हुन्छ र धन यदि लस हुने बित्तिकै दाम्पत्य जीवनमा खराब हुने स्थिति बन्छ। भन्नुको मतलब कतिपय भनिन्छ नि पैसा धेरै कमाउँदाखेरि मेरो श्रीमतीले मलाई माया गर्छिन्, पैसा नकमाउँदाखेरि मेरो श्रीमतीले मलाई माया गर्दिनन्। भन्नुको मतलब कतै न कतै द्वितीय भाव धनभावको मालिक चाहिँ सप्तम भावसँग चाहिँ सम्बन्ध बनाएको खण्डमा अथवा सप्तम भावमा गएर बसेको केसमा चाहिँ नि यस्तो व्यक्तिको धनको कारणले चाहिँ उसको दाम्पत्य जीवनमा चाहिँ उतार चढाव आउने स्थितिहरू चाहिँ निश्चित रूपले बन्ने हुन्छ। त्यसले गर्दा विशेषतः हामीले त्यस्तो अवस्थामा चाहिँ धनलाई अथवा खानपिनलाई र आफ्नो बाणीलाई अत्यन्त सचेत बनाएर अगाडि बढ्यौँ भने हाम्रो दाम्पत्य जीवन चाहिँ लामो अगाडि बढ्ने स्थितिहरू चाहिँ बन्ने हुन्छ। अब तृतीय भावको मालिक सप्तममा गएर बस्नु त्यसै पनि यात्राको भाव मानिन्छ, सङ्घर्षको भाव मानिन्छ। सङ्घर्षको मालिक सप्तममा गएर बस्नु भनेको दाम्पत्य जीवनमा केही न केही सङ्घर्ष चाहिँ यस्तो व्यक्तिले गर्नुपर्ने हुन्छ। यसलाई कम्युनिकेसनको भाव पनि भनिन्छ। त्यसले गर्दा विशेष त कम्युनिकेसन चाहिँ अत्यन्त इम्पोर्टेन्ट हुन्छ। यस्तो अवस्थामा पति पत्नी बिच चाहिँ एउटा राम्रो खालको समझदारीको वातावरण चाहिँ कम्युनिकेसनको मात्रा चाहिँ अलिकति बढी नै देखिन्छ र कम्युनिकेसन महत्त्व पनि राख्छ यो सम्बन्धमा। यदि कम्युनिकेसन नै गलत भयो भने गलत कम्युनिकेसनले यस्तो सम्बन्धमा अत्यन्त नराम्रो इफेक्ट दिने पनि हुन्छ। त्यसले गर्दा विशेष त बोलीचाली र कम्युनिकेसनमा एकदम ख्याल गर्नुपर्ने हुन्छ र चाहिँ दाम्पत्य जीवनबाट छोटो चाहिँ यात्राहरू गरिराख्नुपर्ने स्थितिहरू पनि बन्ने सम्भावना पनि एकदमै देखिन्छ। र विशेष त हामीले चाहिँ नि चतुर्थ भावको कुरा गर्नुपर्दा चतुर्थ भावको स्वामी एउटा त सुखको भावको मालिक हो, आफ्नो घरको भावको मालिक हो र चाहिँ नि आफ्नो चाहिँ नि मातृ एउटा चाहिँ नि मातृभावको पनि मालिक भएको कारणले गर्दा विशेष त सुखको जागृति एउटा चाहिँ उसको विवाह पश्चात चाहिँ नि सुखको पनि वृद्धि हुने स्थितिहरू बन्छ भने त्यो व्यक्तिको घरको वातावरण चाहिँ नि राम्रो हुँदाखेरि उसको दाम्पत्यमा पनि राम्रो हुने हुन्छ र विशेष त घरको वातावरण बिग्रिँदाखेरि विशेष चाहिँ त्यो व्यक्तिलाई चाहिँ दाम्पत्य जीवनमा प्रब्लमको स्थितिहरू बन्छ। भन्नुको मतलब घरमा चाहिँ आफ्नो पार्टनरसँगको सम्बन्ध र घरको चाहिँ नि एउटा चाहिँ सम्बन्ध उनीहरू दुईटालाई चाहिँ ब्यालेन्स गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो दुईटै कुरालाई ब्यालेन्स गर्न सकेन भने त्यस्तो अवस्थामा चाहिँ व्यक्तिको चाहिँ दाम्पत्यमा प्रब्लमेटिक स्थितिहरू आइपर्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि विशेष त व्यक्तिको मनको कारक ग्रह चाहिँ मनको भावको मालिक चाहिँ गएर पत्नीको भावमा गएर बस्नु भनेको त्यो व्यक्तिको चाहिँ विशेष त श्रीमतीमा चाहिँ आफ्नो मन लाग्ने पनि हुन्छ र विशेष गरेर व्यक्तिले दाम्पत्य जीवनबाट सुख प्राप्त गर्ने स्थिति पनि बन्ने हुन्छ। पञ्चम भाव सन्तानको भाव मानिन्छ, पूर्व पुण्यको भाव मानिन्छ। त्यसले गर्दा यो भावको मालिक चाहिँ नि सप्तममा गएर बस्नु भनेको व्यक्तिको चाहिँ पूर्व पुण्यको जागृति चाहिँ विवाह पश्चात हुने स्थितिहरू देखिन्छ र यस्तो अवस्थामा विशेष त व्यक्तिको चाहिँ नि पूर्व पुण्य र विशेष त पूर्व पुण्य पनि श्रीमतीको कारणले जागृति हुने हुन्छ। त्यसले गर्दा श्रीमतीलाई चाहिँ नि एकदमै माया गर्नुपर्ने, उसलाई चाहिँ नराम्रो शब्दहरू नबोलेको खण्डमा चाहिँ नि त्यो सम्बन्धले उसलाई एकदम राम्रो गर्ने हुन्छ र एजुकेटेड फ्यामिलीको मान्छेसँग विवाह पनि हुनसक्छ, अत्यन्त शिक्षित मान्छेसँग चाहिँ विवाह हुन पनि सक्ने कन्डिसनहरू हुन्छ र प्रेम विवाहको योग पनि यस्तो अवस्थामा अत्यन्त धेरै देखिन्छ। त्यसले गर्दा विशेष गरेर यसलाई शुभ स्थिति नै मानिन्छ। छैटौँको मालिक चाहिँ सप्तममा आएर बस्नु, एक त रोग ऋण र शत्रु भावको मालिक चाहिँ नि आएर पत्नीको भावमा आएर बस्नु भनेको विशेष गरेर यस्तो अवस्थामा चाहिँ व्यक्तिले यदि सम्बन्ध दाम्पत्य जीवनमा चाहिँ अत्यन्त सावधान भएन भने त्यस चाहिँ मुद्दा मामलाको स्थितिहरू, श्रीमती चाहिँ रोगी हुने स्थितिहरू र श्रीमतीसँग नै सम्बन्ध चाहिँ विच्छेद हुने स्थितिहरू पनि बन्ने हुन्छ। यदि चाहिँ श्रीमती चाहिँ कुनै नर्सिङ क्षेत्रको कुनै चाहिँ नोकरी कुनै पेसाहरू गरिरहेको अवस्थामा छ भने त्यस्तो व्यक्तिसँग चाहिँ त्यो व्यक्तिको विवाह भयो भने अलिकति त्यसले चाहिँ राम्रो गराउने हुन्छ। र यस्तो व्यक्ति यदि चाहिँ षष्ठ भावको मालिक सप्तममा आएको छ भने यस्तो व्यक्तिले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ अथवा श्रीमानलाई चाहिँ स्वास्थ्य चेक जाँच चाहिँ गराइराख्नु पर्ने स्थितिहरू पनि बन्छ र केही चाहिँ समस्या आयो भने त्यसको समाधान गरिहाल्नुपर्ने स्थितिहरू पनि बन्छ। त्यसले गर्दा विशेष सप्तमको मालिक सप्तममा गएर बस्नु श्रेष्ठ मानिन्छ। विशेष त व्यक्तिले ध्यान मनन चिन्तनको लागि, भोग विलासको लागि र विशेष त पार्टनरसिपको कामको लागि, पेसा व्यवसायको लागि पनि अत्यन्त श्रेष्ठ स्थिति चाहिँ मान्न सकिन्छ। अष्टमको मालिक चाहिँ आएर सप्तममा गएर बस्नु भनेको विशेष त प्रब्लमेटिक स्थिति चाहिँ मानिन्छ। विशेष त यो अष्टम भाव भनेको प्रब्लमको, टेन्सनको, तनावको भावको मालिक चाहिँ आएर सप्तम भावमा चाहिँ आएर बस्नु भनेको विशेष त यसलाई गुप्त भाव पनि भनिन्छ। त्यसले गुप्त भावको मालिक सप्तममा आएर बस्नु भनेको व्यक्तिले चाहिँ एउटा चाहिँ आफ्नो पत्नीभन्दा बाहिर अथवा पतिभन्दा बाहिर पनि सम्बन्ध बनाउन सक्ने खालको स्थितिहरू बन्छ भने विभिन्न शङ्काको स्थितिहरू, विभिन्न चाहिँ तनावको स्थितिहरू व्यक्तिलाई चाहिँ विवाह पश्चात चाहिँ नि दाम्पत्य जीवनमा आइपर्न सक्ने कन्डिसन चाहिँ देखिन्छ। त्यसले गर्दा यस्तो अवस्थामा विशेष रूपमा चाहिँ व्यक्तिले सावधानी हुनुपर्ने हुन्छ। यदि ध्यान मनन चिन्तन एउटा रिसर्च गर्ने व्यक्तिसँग व्यक्तिको विवाह भयो भने अथवा ज्योतिषीहरूसँग यस्तै चाहिँ इन्जिनियरिङ क्षेत्रमा लागेको व्यक्तिसँग चाहिँ विवाह भयो भने व्यक्तिको चाहिँ श्रेष्ठ अवस्था देखिन्छ। र दाम्पत्य जीवनमा पनि प्रब्लमेटिक स्थिति चाहिँ नि देखिन्छ, पार्टनरसिपको काममा पनि प्रब्लमेटिक स्थिति देखिन्छ। यस्तो अवस्थामा अत्यन्त सावधान भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। भाग्यको मालिक आएर बस्नु त्यसै चाहिँ भाग्यको जागृति पनि मानिन्छ र आफ्नो भाग्य चाहिँ नि पत्नीले प्राप्त गरिसकेपछि पत्नी अत्यन्त भाग्यमानी स्थिति चाहिँ बन्छ। यस्तो अवस्थामा पत्नीलाई चाहिँ तिरस्कार गर्नु चाहिँ अत्यन्त नराम्रो मानिन्छ र विशेष त पार्टनरसिपको काम गर्दैछ भने पनि त्यो व्यक्तिले आफ्नो पार्टनरलाई चाहिँ नि विशेष गरेर उसले चाहिँ सम्मान गर्नुपर्ने स्थिति हुन्छ। किनभने उसको भाग्यको जागृति भनेको सप्तम भावमा आएर बसेको कारणले गर्दा सप्तम भावलाई उसले चाहिँ नराम्रो गर्यो भने, साझेदारीमा चाहिँ उसले नराम्रो गर्यो भने, पार्टनरलाई चाहिँ उसले खुसी बनाएन भने अथवा आफू चाहिँ कुनै व्यापारी छ भने उसले चाहिँ आफ्नो चाहिँ ग्राहकलाई यदि खुसी बनाएन भने त्यो व्यक्तिलाई चाहिँ भाग्यले साथ नदिने स्थिति चाहिँ बन्छ। त्यसले गर्दा विशेष त यस्तो अवस्थामा चाहिँ आफ्नो पार्टनरलाई चाहिँ सम्मान गर्नुपर्ने, माया गर्नुपर्ने स्थिति चाहिँ हामीले देखिन्छ। दशमको मालिक चाहिँ यहाँ आएर बस्नु विशेष त कर्म गर्ने खालको एउटा चाहिँ मेहनती खालको अथवा करियरमा चाहिँ नि पत्नीको विवाह पश्चात व्यक्तिको करियरमा चाहिँ उन्नति प्रगतिको स्थितिहरू पनि देख्न सकिन्छ। यसलाई श्रेष्ठ स्थिति मानिन्छ भने यो चाहिँ नि एकादश भावको मालिक सप्तममा आएर बस्दा व्यक्तिको चाहिँ नि महत्त्वाकांक्षा चाहिँ पत्नीको कारणले बढ्ने स्थिति देखिन्छ। महत्त्वाकांक्षा चाहिँ उसको श्रीमती हुन सक्ने देखिन्छ। यिनीहरूको बिचमा चाहिँ नि एकदम डिजायरको चाहिँ अनब्यालेन्स भयो भने त्यो दाम्पत्य जीवनमा चाहिँ प्रब्लम आउने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा विशेष त एक्सपेक्टेसनलाई अलिकति कमी गर्नुपर्ने स्थितिहरू पनि यो अवस्थामा चाहिँ देखिन्छ। विशेष त यो भनेको एउटा साथी सर्कलको भाव पनि हो। साथीभाइकै कारणले गर्दाखेरि यदि गलत साथीभाइको सङ्गत भयो भने उसको दाम्पत्य जीवनमा प्रब्लम आउँछ। त्यसले गर्दा यस्तो व्यक्तिले विशेष त साथी सर्कल चाहिँ अत्यन्त सेलेक्टेड साथीहरू बनाउनु पर्ने हुन्छ। कतिपय अवस्थामा यस्तो पनि देखिन्छ, यस्तो अवस्थामा व्यक्तिले आफ्नो मित्रसँगै विवाह गर्ने स्थितिहरू पनि देखिन्छ। विशेष त द्वादश भावको कुरा गर्नुपर्दा द्वादश भावलाई व्यय भाव मानिन्छ, विदेशको भाव मानिन्छ। यस्तो अवस्थामा व्यक्तिले चाहिँ विदेशको व्यक्तिसँग विवाह गर्ने अथवा विदेशमा बसेर विवाह गर्ने अथवा विवाह पश्चात व्यक्तिको चाहिँ विदेशको यात्रा हुने स्थितिहरू देखिन्छ भने कतिपय अवस्थामा व्यक्तिले चाहिँ मल्टिपल रिलेसनको चाहिँ स्थितिहरू बनाउने, पत्नीसँग चाहिँ वियोग हुने, बिछोड हुने स्थितिहरू पनि, पत्नीको कारणले कोर्ट केसको चाहिँ स्थितिहरू पनि हुन सक्ने स्थिति देखिन्छ भने आध्यात्मिक ज्योतिषमा हेर्नु पर्दाखेरि यसलाई चाहिँ मोक्षको मालिक मानिन्छ र यसलाई ध्यानको मालिक मानिन्छ। यस्तो अवस्थामा व्यक्तिले चाहिँ एक प्रकारको चाहिँ साधनाको माध्यमबाट श्रेष्ठ सफलता र श्रेष्ठ आनन्द प्राप्त गर्न सक्ने अत्यन्त सुन्दर स्थिति पनि हामीले सप्तम भावबाट द्वादश भावको मालिक चाहिँ सप्तम भावमा आएर बस्दाखेरि त्यस्तो प्रकारको स्थिति चाहिँ देखिन्छ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले सप्तम भावमा चाहिँ कुन कुन ग्रहहरू कुन कुन भावको मालिकहरू आएर बस्दाखेरि कस्तो फल हुन्छ र विशेष गरेर चाहिँ कुन कुन कुराहरू चाहिँ हामीले सप्तम भावबाट जान्न सकिन्छ भन्ने कुराहरू अत्यन्त सटिक र सूक्ष्म तरिकाले अध्ययन गर्यौँ। पक्कै पनि आजको बसाइमा हजुरलाई ज्योतिष सिक्नको लागि केही न केही मद्दत मिल्यो होला। यदि मद्दत मिल्यो भने भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अगाडि अर्को कक्षामा हामी पुनः भेट्ने बाचा गर्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।